पश्चिमको जिल्ला सबै नै यही पुल सम्बन्धी नै काम गरेँ।
ओहो। तपाईँले त्यो पुलमा काम गर्दा यस्तै जहाँ अहिले जे यहाँ काम भइरहेछ यही गर्दै हुनुहुन्छ, यस्तै गर्नुभयो त्यतिखेर?
त्यतिखेर यही वाल पनि बेकारमा डिस्कस के गर्ने त्यो मलाई किन त्यो भन्नु आँट आयो भन्दाखेरि म सफारी चलाउँथेँ, अधिकांश मान्छेहरू माथिल्लो लेभलको नि तल्लो भुइँ लेभलको मान्छेहरूसँग चाहिँ म नजिक हुन्थेँ होइन। 65 वटा चाहिँ गरियो हजुर,
हो, गर्नुभयो, किनभने वर्षमा 3टा त मिनिमम हो, 15 त्यहाँ त 45 भइहाल्यो होइन?
मिनिमममा तिनवटा चाहिँ हजुर। उहाँ आएपछि अनि लो उहाँसँग लाग्ने भनेपछि उहाँको भाषणहरू उहाँको बोलीहरू सुन्दाखेरि त्यहीँबाट चाहिँ म एकदम नजिक भएँ क्या। ए त्यो अर्कैले पहिला यति भोट ल्याएको यसपालि के ल्याउँछ, 5000 ल्याउँछ, 5000 ल्याउँछ, हेर्दै जाउँ दाइ।
हजुर।
चिन्छु उहाँलाई, मलाई चिन्नुहुन्न होला, म त
होइन अब म चिन्छु भाइलाई।
दर्शक महानुभावहरू नमस्कार, स्वागत छ। अहिले क्यामेराको फ्रेममा तपाईँले देखिराख्नु भएको छ हाम्रो आदरणीय बिगेन लिम्बू, उहाँ धरान 11 निवासी हुनुहुन्छ र अहिले यो झोलुङ्गे पुल जुन दार्चुलाको यो निर्माण भइरहेको छ, यसमा स्टिल डेकको जुन त्यो लगाउने काममा चाहिँ उहाँ सबभन्दा फ्रन्ट लाइनमा हुनुहुन्छ कि एकदमै अनुभवी। मामा, तपाईँलाई मैले मामै भनेर नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार भान्जा, मिडिया भान्जा नमस्कार।
हजुर हजुर। ओहो, यहाँ तपाईँको बारेमा धेरै सुन्यौँ कि हामीले, होइन?
हजुर,
तपाईँ अत्यन्तै अनुभवी। यो झोलुङ्गे पुलको अनुभवको बारेमा भनिदिनुहोस् न, कहिले कहाँ काम गर्नुभएको थियो, कसरी गर्नुभएको थियो त्यो बारेमा।
म पहिला चाहिँ ठाउँको नाम त मैले गएको ठाउँको नाम मर्छ फेरि, तर मैले गरेको संस्थाको नाम चाहिँ मलाई थाहा छ है।
हजुर
हरेश कादुरी भन्ने एउटा संस्था छ होइन।
हजुर
संस्था भन्दा त्यो अझै पनि उहाँको अब यसो हरेश कादुरी को रहेछ के रहेछ भन्दाखेरि हामी डिपोट स्कुलको पहिला सञ्चालन गर्ने मालिक हो।
हजुर।
उहाँ चाहिँ आजीवन एक्लो, बिहे नगरेको मान्छे है। अनि उहाँले चाहिँ अब नेपालमा अब उहाँले घुम्दाखेरि चाहिँ नेपाल सरकारले पनि अब डोनेसन त थुप्रै के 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 माग्छ, ऊ डोनेसन दिनु सक्ने मान्छे हो, तर ऊ नेपालमै बसेर स्कुल चलाएर विभिन्न किसिमको चलाएर बस्दाखेरि चाहिँ नेपालको गतिविधि उसले बुझेर अनि यो चाहिँ फेरि अब कसको थ्रुबाट आउँथ्यो भन्दाखेरि लौरेहरूको समूहबाट आउँथ्यो।
हजुर।
लौरेहरूले चाहिँ यस्तै विकट ठाउँमा अब कसैले खाने पानी हुँदैन होइन, कसैले चाहिँ अब पुल हुँदैन, कसैले बत्ती हुँदैन होइन, अनि स्कुलको टोइलेट शौचालयहरू होइन हुँदैन। अनि त्यस्तोहरू चाहिँ उहाँले दिने। अनि दिँदाखेरि चाहिँ नेपाल सरकारले पनि अब पहल चाहिँ गरेको छ उहाँले। अनि पहल गर्दाखेरि उहाँकै आफन्त अब कर्मचारी हुन्छ नि उहाँहरूको आफन्त होइन, उहाँले चाहिँ यदि दिने भएदेखि हामीले स्वयं जनताको हातमा दिनुपर्छ, नेपाल सरकारको हातमा दिनु हुँदैन, हाम्रो पैसाको सदुपयोग हुँदैन भन्नुभयो अरे उहाँले। अनि त्यस पछाडि चाहिँ अब यसमा इन्जिनियर होइन, सिभिल इन्जिनियर सबै त भुपु एक्स नै मात्रै हुन्थ्यो त्यहाँनिर। अनि भुपु एक्सहरू हुँदाखेरि चाहिँ अब 48 सालदेखि मैले काम गरेँ। मेरै फुपाजु पनि अब पेन्जिआरको इन्जिनियर हो, लाउरे हो।
हजुर।
अनि उहाँले पनि एउटा भ्याकेन्सी पाउनुभयो, लाउरेको नाताले इन्जिनियर चाहिँ खोजी खोजी लानुहुन्थ्यो क्या। अनि उहाँ जाँदा चाहिँ उहाँसँग चाहिँ अब उहाँ पनि एक्लो होइन, अनि लो जाने यस्तो यस्तो काम खोलेको छ भन्दा जाने भनेर हामी चाहिँ उहाँसँग लाग्यौँ।
हजुर हजुर हजुर।
लाग्दाखेरि मेरो पहिलो सुरुवात चाहिँ खोटाङदेखि भयो।
ए
खोटाङदेखि भयो। अनि खोटाङदेखि त पछि त अब नेपालको हरेक जिल्ला सबै घुमेँ मैले होइन।
हजुर।
अब कहाँ कहाँ हुन्छ फेरि हामीलाई नि सालमा 3टा पुल दिन्थ्यो, किन 3टा हाम्रो ग्रुपलाई चाहिँ, हाम्रो पिएसलाई चाहिँ, किनभने ऊ एकदम राम्रो काम गर्ने, छिटो पनि गर्ने के।
बनाउन। हजुर। ए
अनि अरूको भागमा एउटा हुन्थ्यो भने अनिवार्य उहाँकोमा 2टा। हामीले कतिसम्मको पुल त्यसरी लिन्थ्यौँ भने 75, 45, 60सम्मको लम्बाइको पुलहरू चाहिँ 3टासम्म हामी गर्थ्यौँ मिटर 3टा त्यति त्यति लामो चाहिँ।
मिटर। हजुर।
अब छोटो छोटो भयो भने चाहिँ अलिक धेरै पनि दिनु सक्थ्यो होइन। अनि लामो एउटा 70 मिटरको पऱ्यो भने चाहिँ अरू चाहिँ 2टा छोटो, तिमीले यो साल चाहिँ यति चाहिँ गर्नै पर्छ भनेर उहाँले दिनुहुन्थ्यो।
ए
अनि त्यसरी गरियो। त्यहीँदेखि नै अब मैले चाहिँ सिकेको हो होइन।
हजुर हजुर।
म त्यसरी हिँड्दाखेरि अब पूर्वाञ्चलको जिल्लाहरू त सबै नै खाएँ, डबल डबल पनि गरेँ मैले होइन।
हजुर। त्यतिखेर त 16 जिल्ला थियो नि।
पूर्वाञ्चलमा?
पूर्वाञ्चलमा होला, अरू होलमा गर्दा 75 थियो त्यतिखेर होइन।
हो, 16 जिल्ला। हजुर। हजुर।
अनि मै पूर्व हुँदा हुँदै अनि पछिबाट चाहिँ अब हाम्रै गुरुजी चाहिँ अलिकति राम्रो काम गर्ने, छिटो काम गर्ने हुँदाखेरि अब तिमी पश्चिम नै जानुपर्छ। उहाँ पनि थुप्रैको लामो लामो काम छ छन्, उनीहरू पिएसहरू त छ, अरू पनि छ। अनि ल दलबहादुर तिमी उता यसपालि उता जानु पऱ्यो, यति एउटा पुल छ, तिमीले त्यो सकेर आउनुपर्छ भनेर हामीले फेरि पश्चिमतिर पठायो।
ए।
पश्चिमतिर जाँदा चाहिँ हामीले बागलुङदेखि म्याग्दी, कास्की, लमजुङ होइन, त्यहाँदेखि यताको जस पश्चिमको जिल्ला धादिङ चाहिँ गइनँ है पश्चिममा।
हजुर। ए।
अनि तपाईँको यो गोर्खा तनहुँमा पनि पुगिनँ, गोर्खा होइन, लमजुङ, कास्की, त्यति चाहिँ पश्चिमको जिल्ला सबै नै यही पुल सम्बन्धी नै काम गर्यो।
तनहुँ। हजुर। गोर्खा। ए। ओहो। तपाईँले त्यो पुलमा काम गर्दा यस्तै जहाँ अहिले जे यहाँ काम भइरहेछ यही गर्दै हुनुहुन्छ, यस्तै गर्नुभयो त्यतिखेर?
त्यतिखेर यही नै वाल पनि गर्छु म, वाल पनि अब किनभने हामीले त्यतिखेर जाँदाखेरि एउटा पिएस हुन्थ्यो होइन, हामी जम्मा 7 जनाको टोली पठाउँथ्यो।
हजुर। ए।
यहाँ जस्तो काम गर्ने यति सजिलो हुँदैन थियो, यहाँ त श्रमदान टन्नै आउँछ होइन, जे पनि हात हातमै ल्याइदिन्छ होइन।
हजुर।
उहाँ चाहिँ अब यस्तो सजिलो ठाउँमा हामीले कहिले हुन्थ्यो, ब्रिटिसको योजनामा एकपट्टि रक हेर्छ हेर्छ, अनि एकपट्टि रक हुन्छ, एकपट्टि सोइल हुन्छ होइन। यदि त्यो ठाउँ पाएन भने सरी क्यान्सल पार्छ, अनि अलिक तलतिर माथितिर खोज्छ।
ए।
अनि एकपट्टि चाहिँ हामीलाई रक हुनैपर्छ, अनिवार्य हुनैपर्छ भनेर अनि
यहाँ कस्तो देख्नुभयो त त्यति?
फाउन्डेसन खन्दाखेरि हामीलाई हजुर
हजुर, यहाँ कस्तो देख्नुभयो त त्यो त्यतिखेर गर्दा जुन एकापट्टि रक हुनैपर्छ भन्नुभयो नि, यहाँको कस्तो लाग्यो त भूगोल?
यहाँको पनि हाम्रो डम्बर सरले पनि त्यही सिस्टमले नै गरेको जस्तो लाग्छ मलाई, किन रक चाहिँ कटिङ भएन यहाँ होइन।
हजुर।
फाउन्डेसनको रक चाहिँ जे होस् हाम्रो यहाँदेखि हेर्दाखेरि देब्रे साइडमा होइन, त्यहाँ चाहिँ रकको बेस राम्रो देखियो।
हजुर। हो, त्यहाँ पनि त पुरै चट्टान काटेको नि मामा पारिपट्टि।
ए पारी काट्यो होला, म आइपुगिनँ होइन।
ए, ठुलो चट्टान थियो। हजुर। हो हो हो।
हाम्रो फेरि कस्तो हुन्थ्यो भने अब अहिले चाहिँ यो उहाँको अर्कै डिजाइन सोइल डिजाइन अरे, ए यो सोइल हो होइन, सोइल डिजाइनमा चाहिँ त्यो तपाईँको अलिकति फरक पर्दछ।
हजुर।
पाइप राखेर पहिला पाइप राखेर अलरेडी लट्ठाहरू फिक्स गरिरहेको छ, हाम्रो चाहिँ त्यस्तो हुँदैन थियो।
ए।
हाम्रो चाहिँ पुरै फाउन्डेसन खन्यो होइन, फाउन्डेसन गरेर तलदेखि सबै मिलाउँदा कोही सिङ्गल डबल भन्ने हुन्छ, डबल सिङ्गल डबल भन्ने चाहिँ डबल ड्रम, जुन उहाँले यहाँ जुन 6 लट्ठा छ नि, हाम्रो चाहिँ मुनि 28को पनि हुन्थ्यो, कोही बेला अब त्यस्तै पऱ्यो भने 32को पनि हुन्थ्यो लट्ठा के।
हजुर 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 हजुर। ए।
अनि त्यो चाहिँ माथि ह्यान्डल केबल चाहिँ त्यही हो 26कै हो, 26को लाग्थ्यो।
हजुर।
अनि त्यसरी गर्दाखेरि डबल ड्रम सिङ्गल ड्रम काम गर्नु सिङ्गल ड्रममा राम्रो सुविधा हुन्थ्यो हामीलाई, डबलमा चाहिँ अलिक अप्ठ्यारो हुन्थ्यो के, किनभने अब यो ड्रमहरू एउटा यहाँ बसेको चाहिँ एउटा यहाँ, अनि फेरि रडको बार यसरी आएको हुन्छ के।
हजुर
अनि यो तपाईँको जुन यो ह्यान्डल केबलको पोस्ट भन्छ, त्यसको मुनि सानो यसरी यति काटेको यस्तो पेटी जस्तो छ नि, त्यो केबलकै मुनिबाट यसरी आएको छ नि, त्यसलाई चाहिँ हामीले टो भन्थ्यौँ।
हजुर। हजुर
टो काट्ने 1 मिटर 10-20को हुन्थ्यो यसरी, अनि त्यो चाहिँ स्लोपिङ यसरी हुन्थ्यो होइन।
हजुर। ए।
अनि तपाईँको त्यो एङ्क्रेज बिमहरू भयो होइन, सेडलहरू त्यो के के केहरू अलिक फरक देखेँ यहाँनिर, किन मैले चाहिँ अब सिस्टम त सोइलमा त्यही नै अरे होइन, रकमा मात्रै मैले डम्बर सरलाई भन्दाखेरि होइन यस्तो अहिले पुरानो सिस्टमको पुलहरू हरायो भन्दा छ नि, कहाँ हराउँछ भने हामी त यस्तो यस्तो गर्, त्यो चाहिँ सोइलमा हो होइन, रक ए पहिलाको चाहिँ त्यो त ड्रम भन्नुभएको चाहिँ रकमा हो, यो चाहिँ सोइल हो भन्नुभयो क्या उहाँले।
हजुर। तपाईँले कति वर्ष चाहिँ त्यो त्यसरी पुल बनाउँदै हिँड्नुभयो, कति वर्षसम्म?
मैले ठ्याक्कै 15 वर्ष गरेँ, हजुर 15 वर्ष गरेँ।
15 वर्ष।
त्यसमा त्यो पुलै मात्रै होइन, कोही बेला यो खानेपानी अनि यो मिनी हाइड्रोहरू गाउँ गाउँमा दिने, जस्तै यहाँले अहिले चलाउनु भएको छ नि, हो यो कामहरू गऱ्यौँ।
ए। हजुर। चलिरहेछ यहाँ, हो। ओहो।
अनि यो माथि योभन्दा धेरै हाइट सर, माथि हामी कहाँ भन्नुहुन्छ भने छेकम्बर भन्छ, गोर्खाको लास्टै भाग उत्तरी साइडमा हामी झन्डै झन्डै त्यहाँ 3800 मिटर हाइटमा बसेको थियौँ।
ओहो। ए हजुर।
अनि त्यो यस्तो वन जङ्गल त त्यहाँ त केही नदेखिने, 24 घन्टा यो।
हिउँ पर्ने ठाउँ हो नि त त्यो त भनेपछि।
अब घाम लागेको दिन हामी नुहाउनु सक्दैनथ्यौँ, धम्मा धुम्म भयो भने नुहाउँथ्यौँ, त्यो पनि कतिखेर भन्छ असारको दिनमा।
हो। किन घाम लाग्दा चाहिँ किन नुहाउन नसक्ने?
त्यो घाम लाग्दा चाहिँ नजिकै हिमाल यतिकै नै, अब यहाँ छ भने हिमाल उतै जङ्गलमा त्यो हिउँ, पग्लेर आइहाल्दो रहेछ चिसो।
हजुर। ए
अनि धम्मा धुम्ममा चाहिँ हिउँ पग्लिँदैन, अलिक पानी तातो अनि गएर नुहाइन्थ्यो।
हजुर।
अनि खानेपानी ल्याएको हुन्थ्यौँ हामीले यसरी होइन।
ए हजुर।
खानेपानी ल्याउँदाखेरि चाहिँ अब बेलुका भात पकाउने रोटेसन हुन्थ्यो हाम्रो, जति 6 जनाभित्रमा चाहिँ हामी हप्ता हप्ता दिनमा चाहिँ खाना बनाउने।
अँ
अनि पानी बनाउँदा त्यो तपाईँको ती ब्लक हुन्थ्यो पानी पाइपमा हिउँ बगेर आएपछि।
अँ जमे पछाडि।
अनि यत्रो डन्ठा बोकेर जाने हो, डन्ठाले ट्याङ किट्याङ हिर्काउँदै ल्याउने यसरी।
हजुर। अँ
अनि मसिनो लेडहरू खस्थ्यो क्या तल, अनि बल्ल पानी आउँथ्यो।
हजुर हो।
अनि त्यो ठाउँमा हामीले पुल पनि बनायौँ, अनि त्यो हाइड्रो पावर पनि बनायौँ त्यहाँनिर होइन, खाने पानी पनि बनायौँ।
ए हजुर
त्यसरी गरियो, धेरै दुःख गरियो।
हजुर।
त्यतिखेरको थोर बहुत मैले जानेको है अनुभवहरू यहाँ आएर गर्दैछु होइन।
अँ गर्दै हुनुहुन्छ। तपाईँले पुल चाहिँ कतिवटा बनाउनु भयो होला
पुल ठ्याक्कै त भएन,
र पनि अन्दाजी अनुमान?
45 to 65 वटा चाहिँ गरियो हजुर,
हो गर्नुभयो, किनभने वर्षमा 3टा त मिनिमम हो, 15 त्यहाँ त 45 भइहाल्यो होइन?
मिनिमममा 3टा चाहिँ हजुर। तर त्योभित्र चाहिँ पुलै मात्रै दिँदैन थियो, कोही बेला हाइड्रो पावर दिन्थ्यो होइन, कोही बेला चाहिँ पानी, अनि कोही बेला चाहिँ माविलाई 4 खोटे टोइलेट, निमाविहरूले सानो सानोहरूले 2 खोटे टोइलेट होइन, तिनीहरू सबै गर्नु।
ए ए ओके हजुर। अँ ए हजुर हो। अँ
त्यसमा होलै हामीले सबै गर्नु पर्थ्यो क्या। को मिस्त्री को त्यो यो फ्याकल्टी छुटाउँदैन थियो, ढुङ्गाको मिस्त्री आफै होइन।
हजुर। अँ
अब त्यो प्लास्टिक सेटको सामान फिट गरेर बत्ती जोडान गर्ने, तार तान्ने, पोल गाड्ने आफ्नै जिम्मा सबै।
हजुर। किन त्यसरी चाहिँ किन त्यो खालको जिम्मेवारी दिने गर्थ्यो? त्यो चाहिँ सबैमा पर्फेक्ट होस् भनेर हो कि सिप सबै सिकोस् भनेर हो कि?
त्यो अब मिस्त्री सबै धरानदेखि जाँदा मिस्त्री नै बनेर जान्थ्यौँ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि सबैले जानुन् भनेर पनि होला, अथवा काम छिटो पनि चल्छ आखिरी उनीहरूले सबैले पनि त्यो सिप एउटा अनुभव गरेर जाओस्, उनीहरू फर्किँदाखेरि भोलि फ्युचरको लागि उनीहरूले पनि गरी खानु सकोस्।
अँ
अब एउटाले मात्रै हेड बनाएर चेप्यो भने त त्यसले मात्रै जान्ने भयो होइन, अरूले नजान्ने भयो।
हो हो हो।
अनि त्यसले गर्दाखेरि सबैले तर जिम्मेवारी चाहिँ दिन्थ्यो, एउटा गाइड चाहिँ गर्ने,
हजुर। ए
पदीय हिसाबले होइन त्यो, फेरि हामी एउटै हो काम गर्ने, तर अलिकति ह्यान्डल चाहिँ गर्नु पर्यो है। जस्तै गुरुजीले लोकेसन दिएर अब एकै ठाउँ बसेर काम गर्ने भनेको पुलमा मात्रै हो, त्यो हाइड्रो पावरमा पाइप पानीमा त 3 किलोदेखि 3 किलो अरे 20 किलोमिटरसम्म चाहिँ कुद्नु पर्थ्यो पिएस राउन्ड। अनि अफिसमा कागजपत्र, त्यसले गर्दाखेरि थोरै जिम्मा यति यो ठाउँमा यसरी छ, तिमीहरू सबै मिलेर गर्ने, विशेष गरी तैँले हेर्ने है, भएन रिपोर्ट मलाई। हामीलाई एउटा सुरुमा जाँदा के अनुभव हुन्थ्यो भने, हामी त अब सुरुमा जाँदा त के हो के इन्जिनियरिङको के हो के हो नि थाहा हुँदैन त, नक्सा कोरेर अफिसले नक्सा कोरेर दिएको उहाँहरूले हेर्नुहुन्थ्यो।
हजुर
अनि उहाँले चाहिँ ड्रइङ क्या हातैले अस्ति ठगुन्न सरले कसले पनि यहाँ यसो कोरेर देखाएको थियो क्या, अनि त्यो नक्सा कोरेर दिन्थ्यो, यति सेन्टीमा यो राख्ने, यति मिटरमा यो राख्ने, सबै लेखेर दिनुहुन्थ्यो।
हजुर। अँ ए
अनि त्यहाँ पिएसले आफै काम गरे जस्तै हुन्थ्यो कि त्यो लेखेर दिएपछि सजिलो भयो नि त होइन, काम गर्नु सजिलो भयो।
हजुर। त्यो अनुसार काम गर्न सजिलो भयो।
अनि पछि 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 अनुभव भयो, अलि हल्का फुल्का अब नक्सा हेर्नु सकिने भयो। टोटली जिम्मा चाहिँ होइन होइन, केही थोर बहुत थोर बहुत चाहिँ पिएसले जिम्मा दिँदै लानुभयो क्या।
ए हजुर, भुपू हुनुहुन्छ कि हुनुहुन्न?
म हलि हलदार हजुर,
भनेको के हो त्यो फेरि?
म सिभिल यस्तै अब खेती किसानी गर्ने।
सिभिल हो। ए कसरी यो कसरी जोडिनु भयो यता यो उसमा कादुरीतिर?
कादिर मैले अघि भने नि, स्वयं मेरै फुपाजु हुनुहुन्छ, कान्छा फुपाजु क्या, उहाँले पिएस पाउनुभयो, प्रोजेक्ट
ए फुपाजुको कारणले। हजुर हो। ए सुपरभाइजर।
सुपरभाइजर पाउनुभयो क्या उहाँले, त्यसरी जोडेको।
हजुर ओके, त्यसरी जोडिनु भयो है। त्यो 15 वर्ष जति तपाईँले त्यहाँ बिताउनु भयो, एउटा युवा समय पनि थियो पक्कै पनि होइन?
हजुर हजुर हजुर।
15 वर्ष पछाडि फेरि प्रोजेक्टबाट अब बाहिरिँदै गर्दाखेरि के तपाईँको जीवनमा कस्तो त्यसले सकारात्मक कस्तो प्रभावहरू पर्यो?
अब त्यो चाहिँ कस्तो थियो भने अब म त्यहाँदेखि प्रोजेक्टदेखि ठ्याक्कै निस्किनु चाहिँ माओवादीहरूले पनि अलिक धेरै धेरै नै दुःख दिनु थाल्यो क्या।
ए
अब कहिले आएर चाहिँ त्यो तपाईँको टेपले बाँधेको पेस्तोलहरू निकाल्ने होइन, हान्ने त होइन हामीलाई।
हजुर। अँ
अनि जहिले पनि लेभी लेभी भन्दै माग्थ्यो कि हामीलाई क्या, ट्याक्स माग्थ्यो क्या, अनि चन्दा।
ए हजुर, चन्दा भनौँ न। हजुर
अनि हामी दिनु सक्दैनौँ, हामी आफै त्यसरी काम गर्दैछौँ भन्दा हामी यसरी लड्दैछौँ, सरकारलाई के गर्नुपर्छ नि भन्थ्यो। अनि पिएसलाई बढी चेप्थ्यो।
हजुर।
अनि हामीले त्यसो भन्दा पनि पछिबाट त हामीले पनि अब चिनजान हुँदै गयो त्यो मान्छेसँग। अनि हामीले भन्यौँ, हेर भाइ, अब दिनु त राम्रो हो, तपाईँहरू लडिराख्नुहोस्, देशकै लागि लड्नु भएको हो होइन, तर अब हामी चाहिँ दिनु त्यो तपाईँले मागेको रकम दिनु नसक्ने अवस्थामा छौँ। हामी यसरी आएर आफ्नो घर छोडेर आएर बाहिर आएर यसरी लेबर कुली काम गर्दैछौँ।
हजुर।
हामी एउटा तपाईँले के सम्झिनुहुन्छ भनेदेखि चरालाई सम्झिनुहोस्। हामी चराले बच्चा काटेर गुँडमा बच्चा छ है, माउ उडेर जान्छ, त्यो माउलाई कसैले मारिदियो खाइदियो भने त्यो बच्चाको के हालत हुन्छ? त्यसले गर्दाखेरि हामी त्यही चरालाई सम्झिनुहोस्। हामी यहाँ काम गर्दैछौँ, हाम्रो छोराछोरी तल घरमा बसिरहेका छन् अथवा गाउँमा बसिरहेका छन् होइन। अब हाम्रो तपाईँको दुई चार पैसा हुन्छ, तपाईँहरूले दियो भने उनीहरूलाई भोकै मार्नु हामीले भनेर हामी त्यही भनेर चाहिँ हामी दिनु सक्दैनौँ, ल त्यो अब तपाईँहरू के गर्नुहुन्छ, हामीले लानुहुन्छ भने लानुहोस् भनेको।
ए
अनि पछिबाट चाहिँ ल ठिकै छ ठिकै छ भने पिएसले चाहिँ अलिकति चिप्लायो होला जस्तो लाग्छ।
भनेपछि त्यो एउटा हो,
तर सालै पछि फेरि त्यो एक दिन मात्रै होइन नि,
त्यो माओवादी द्वन्द्वले पनि भनेपछि यो प्रोजेक्टमा असर पर्यो।
पछिबाट चाहिँ असर पर्यो।
ए
अनि फेरि एउटा हाम्रो पूर्वतिर चाहिँ अलिकति अब त्यसरी अब निःशुल्क प्रोजेक्ट आइरहेछ होइन, उनीहरूले एक पैसा पनि तिर्नु पर्दैन, श्रमदान त्यतिखेर चल्थ्यो। अहिले झल्को ठ्याक्कै याद आयो, हाम्रो माननीय सांसद हर्कराजजीले त्यही ठ्याक्कै निकाल्नुभयो होइन। अनि त्यो एउटा के लागु हुन्थ्यो भने हामीले पहिला त्यो कागज एग्रिमेन्ट गर्दाखेरि, लेखापढी गर्दाखेरि मिस्त्रीहरू टोली आउँछ, तपाईँहरूले दाउरा दिने, बस्ने जग्गा दिने है, कोठा दिने। कोठा त के दिन्थ्यो, खाली बारी एउटा दिन्थ्यो, जस्तै अहिले पाल टाँगेर हामीले पालै मुनि बस्थ्यौँ क्या।
हजुर।
अनि त्यति गर्ने हुन्छ भनेर कागजमा चाहिँ एग्रिमेन्ट गर्थ्यो। पछि हामी ए त्यति मात्र होइन, अनि त्यो होल खन्ने हुन्छ क्या हजुर। त्यो श्रमदान चाहिँ कहाँनिर उनीहरूले लागू गराएको थियो भने गाउँलेको सहयोग कहाँ हुन्थ्यो, पाइपको होल खनेर ल्याउने, पाइपको होल खन्ने, 1 मिटर अनिवार्य खन्ने है, अनि त्यस पछाडि चाहिँ छोडिदिने भनेर उहाँहरू भने त्यो 1 मिटर के खन्थ्यो हजुर।
हजुर हजुर।
अब ठुलो मान्छे आउँदैन, बच्चाहरू कोदालो बोकेर आउँछ, ए त्यति। अनि हामी बाध्य होइन, यसरी हुँदैन, तपाईँहरूले 1 मिटर भनेको बुझ्नुहोस्, 1 मिटर भनेको कुनै गाई बस्तु अथवा गाडी नै यो माथि हिँड्दा पनि त्यो बिग्रिँदैन,
हजुर।
तपाईँहरूकै लागि हो भनेको। हुन्छ हुन्छ भन्छ, हुन्छ हुन्छ भन्छ, नगर्ने के उनीहरू कहिले पनि नगर्ने, आएर यसो देखा पर्ने नगर्ने। अनि त्यसो गर्दा गर्दा अब गोराले पनि थाहा पायो होला त्यो राम्रो काम भएन भन्ने पछिबाट भयो होला। माओवादीले पनि ठ्याक्कै त्यो त्यतिखेर पेल्नु थाल्यो, पेलेपछि तर माओवादी पछि तपाईँको हटेपछि पनि काम त गऱ्यौँ कि हामीले, काम गऱ्यौँ,
शान्ति प्रक्रियामा आइसके पछाडि पनि काम गर्नु।
आइसकेपछि पछि पनि गऱ्यौँ क्या। तर जुन भनेको अफिसको एउटा नियम हुन्छ त्यसो कहिले पनि उनीहरूले फ्लो गर्दैन थियो क्या।
ओके। ए ठ्याक्कै कति सालबाट चाहिँ तपाईँ अनि त्यहाँ प्रोजेक्टबाट बाहिरिनु भयो?
म प्रोजेक्टबाट ठ्याक्कै 68 69 सालमा आउट भएँ हजुर।
ए हजुर। त्यो पछाडि अनि के गर्नुभयो कता?
त्यो पछाडि म घरै बसेँ, घर बसेँ।
हजुर।
मैले त्यो जानेको पेसा भनेको त्यो वाल लाउने हो, अनि त्यो पानीको प्लम्बिङ कामहरू, हाउस वायरिङहरू, अनि तपाईँको त यो बिजुलीको हाउस वायरिङहरू तिनीहरू नै गरेर मेरो जीविका चल्यो।
हजुर। अँ त्यो चाहिँ त्यही प्रोजेक्टमा सिक्नु भएको?
अनि त्यहीँबाट पाएँ।
ओहो, ल त्यही त हो।
अहिले अब मेरो घरमा केही काम गर्नु पर्यो भने पानी सानी बत्ती सत्तीको गर्नु पर्यो भने म कसैलाई बोलाउँदिनँ, आफै गर्छु।
आफ्नो मात्र होइन अरूकोमा पनि होइन
त्यति चाहिँ त्यसो त यसो कसैको पनि जाँदा अब सितैमा जाने कुरो आएन, त्यसो भएपछि दुई चार पैसा आउँछ भने किन नगर्नु, त्यतातिर गएँ।
आएन, त्यही त हो, जीविका त्यसरी पनि चलिरहेछ।
अहिलेसम्म त्यसरी चलिरहेछ।
अनि यो अहिले टी सर्ट, यो श्रमदाताको टी सर्ट यो देखिरहेको छु होइन, यो अभियानमा चाहिँ कहिलेबाट कसरी जोडिनु भयो?
हजुर हजुर। म ठ्याक्कै जोडेको चाहिँ उहाँसँग नौ मासु भएरै भन्दा पनि हुन्छ है, 79 सालदेखि नै म जोडेको।
चुनाव अगाडि कि मेयर हुनुभन्दा अगाडि?
अगाडि चुनाव अगाडिदेखि हो।
अगाडिदेखि नै। हजुर।
ए, के याद छ त्यतिखेर, के के उहाँसँगको सम्बन्ध कस्तो थियो तपाईँको मान्ने? अहिले त्यतिखेरको त अब हर्क साम्पाङ मात्रै हुनुहुन्थ्यो होइन, पछि मेयर हुनुभयो, अहिले मान्य हुनुहुन्छ। उहाँ हर्क साम्पाङ मात्रै हुँदाको सम्बन्ध चाहिँ कस्तो, तपाईँहरू कसरी जोडिनु भएको थियो त?
हामी चाहिँ उहाँसँग जोडिनुभन्दा पहिला मेरो नातिहरू रमेश भन्ने छ धरानमा है, उहाँ जोडिनु भएको थियो होइन। अनि त्यो हर्क लिम्बूहरू चिन्नुहुन्छ होला नि, माथि रक गार्डनको उनीहरू के छ नि उनीहरूको जिम्मेवारी
हर्क लिम्बू
हजुर।
हर्क, अनि अर्को के राई पनि छ क्या। अनि उहाँहरू पनि ठ्याक्कै भएपछि फेरि हामी साथी साथी, ल अब साथी हामी पनि लाग्नुपर्छ भन्यो उहाँहरूले। अब मैले पनि सोचिरहेको छु, म पार्टीमा चाहिँ कुनै पनि थिइनँ है, आस्था लिन थिएँ, तर साथीभाइको यसै होरीमा त्योभन्दा पहिला भोट सोट लाइन्थ्यो, तर झन्डा बोकेर हाहा who गरेर कुदिँदैन थियो।
हजुर।
हर्क साम्पाङ आएपछि अटोमेटिक जोस जाँगर भन्नु कि त्यो एउटा के भन्नु, उहाँ आएपछि अनि लो उहाँसँग लाग्ने भनेपछि उहाँको भाषणहरू उहाँको बोलीहरू सुन्दाखेरि त्यहीँबाट चाहिँ म एकदम नजिक भएँ क्या, नजिक भएँ। अनि हाम्रो 11मा चाहिँ अब फेरि त्यहाँ एउटा मतदाता सङ्गठनै भनौँ न एउटा, त्यतिखेर अब ल यसपालि चाहिँ सबै दिनुपर्छ, त्यो हामीले एउटा अभियान चलायौँ 79 सालमा मेयरमा उठ्ने बेलामा।
79 सालमै उहाँ मेयरमा उम्मेदवार हुँदा। हजुर।
अनि त्यहाँ मैले त्योभन्दा अरू दुःख पनि गरेँ हो भाइ, सफारी चलाउँथेँ क्या। अनि मेरो अगाडि जहिले पनि चिया दोकान छ, अझै पनि त्यो धेरै जमघट छ।
ए
र हर्कजी साम्पाङज्यूको धेरै सपोर्टर भनेको 11मै हो। अनि त्यहाँ हामी भेट हुन्थ्यौँ, अब त उहाँ उठिराख्यो, हामी पनि लाग्थ्यौँ। अनि त्यो अगाडिपट्टि एमाले र काङ्ग्रेसहरूको चाहिँ
कार्यालय जमघट।
जमघट क्या बढी, ती स्थानीयहरू ती उनीहरू क्या।
हजुर।
अनि उनीहरूले भन्थ्यो, ए त्यो हर्केले पहिला यति भोट ल्याएको, यसपालि के ल्याउँछ, 5000 ल्याउँछ, 5000 ल्याउँछ, हेर्दै जाउँ दाइ भाइ हो, कसैलाई दाइ कसैलाई भाइ, जाउँ चुनाव आउँदैछ, मतमा लड्ने हो हामी, यहाँ बेकारमा डिस्कस के गर्ने। अनि त्यो मलाई किन त्यो भन्नु आँट आयो भन्दाखेरि म सफारी चलाउँथेँ, अधिकांश मान्छेहरू माथिल्लो लेभलको नि तल्लो भुइँ लेभलको मान्छेहरूसँग चाहिँ म नजिक हुन्थेँ होइन, उनीहरूसँग सफारीमा हिँड्ने कुद्ने यात्रा।
हो। यात्रुहरू सर्वसाधारण।
अनि म अगाडि बसेर चलाउँथेँ, उनीहरूले पछाडिबाट है यसपालि त लौरोमा दिनभरि लौरोकै मात्रै कुरो सुनिन्थ्यो। अनि उनीहरूको कार्यकर्ताहरू भेला हुँदा चाहिँ ए हर्केले के जित्छ र, 5000 ल्याउँछ, धेरैमा 5000 भन्थे। कतिले त बाजी राख्नु साथी लु यसपालि भने मैले होइन, त्यो रेला ठट्टामा भने नि, तर मलाई कन्फर्म थियो हर्क साम्पाङजीले जित्छ।
ए हजुर।
भुइँ लेभलको मान्छे त सबै हामी त हो होइन, मत दिने त, ती मत दिनेहरू अब सोलिङको जुन सुकुम्बासीहरू छन्, अरू अरू छ, उनीहरूको सबैको मुखमा 11को विषयमा है।
किनभने हो। हजुर। हजुर हजुर।
अनि बजारतिर हिँड्दा पनि यसमा त लौरोले पनि दिनुपर्छ, यी मराले देश खतम बनाए, यिनीहरूले दिँदाखेरि यिनीहरूको जहिले तहिले घोडा किन बनिने, छोडिदिउँ यिनीहरूलाई, यसपालि चाहिँ पार्टी छोडिदिनुपर्छ होइन, परिवर्तनमा लाग्नुपर्छ भने हामी परिवर्तन चाहिराख्यो। तमामले परिवर्तन भन्दाखेरि चाहिँ हर्कजीले
साँच्चै नै परिवर्तनै ल्याइदिनु।
परिवर्तनै ल्याउनु भयो। अहिले यही हो नि होइन, परिवर्तन चाहिएको हामीले यही हो नि त होइन, आफ्नो ठाउँ आफैले बनाऊ होइन,
श्रमदान अभियान जुन चलिरहेछ भनेपछि श्रमदानमा त अब तपाईँ चुनाव अगाडिदेखि नै जोडिनु भएको रहेछ, श्रमदानमा त झन् सुरुदेखि नै हुनुहुन्छ तपाईँ।
चलिरहेछ। अनि एउटा हाम्रो माननीयज्यूले चाहिँ थाहा छ कि छैन होइन, ठ्याक्कै त्यो दिन चाहिँ मलाई थाहा भएन है, त्यो के भन्छ घर दैलो अभियान भन्छ नि त, त्यो घर दैलो अभियान 11मा थियो।
हजुर हजुर।
अनि म चाहिँ जानु पाइनँ होइन। अनि ठ्याक्कै उनीहरू गएर फर्केर हाम्रो सांसदज्यूसँग फाल्टु दुईजना मान्छे थियो। अनि हामी चाहिँ मेरो घरमा बसिरहेको थियौँ बुढी, नै 79 सालमा
यो यसपालिको चुनाव कि त्यो 79को? 79मै। हजुर।
मेयरको
मेयरको चुनावमा। अनि मेरो बुढाले पो भन्थ्यो, ओ हर्क साम्पाङ आउनुभयो आउनुभयो, हर्क साम्पाङ अघि यतातिर जानुभएको थियो, अहिले फर्किनु भयो भन्यो क्या। बेलुका 8 बजेको थियो होला त्यो समय।
हजुर।
अनि आएर मेरो सफारी थियो, अनि सफारी जाउँ भनेर भन्यो कि कहाँसम्म होला हजुर भने मैले, मेरो घरसम्म जाउँ न भने।
हजुर।
अनि तिनजना चढ्नुभयो। अनि त्यहाँदेखि सर सफारीमा लगेँ मैले, होइन पर उसमा जाउँ न खरेसम्म के होटलभित्र कि घरभित्र उहाँहरू छिर्नुभयो क्या त्यतिखेर नि, ठ्याक्कै त्यो खरे पुलको अगाडिपट्टि। अनि उहाँले पैसा निकाली दिनु, मैले लिइनँ।
हजुर।
सरी सहयोग सर, मैले मेरो सहयोग है मेरो तर्फबाट तपाईँलाई भने होइन, त्यसरी पुऱ्याइराखेको छु।
ए हजुर, ओके। अब उहाँको मेयरमा जब जित्नुभयो त्यो पछाडि उहाँले गरेका कामहरू, उहाँको कार्यकाल अहिले तपाईँले मूल्याङ्कन गर्दा कस्तो लाग्छ?
होइन, त्यो त मैले मात्रै होइन, यो झोला नभिर्ने तमाम जनताहरूलाई सोद्धा हुन्छ, एकदम खुसी, धेरै परिवर्तन ल्याएको छ उहाँले। होइन, उदाहरणको लागि त्यो हेरौँ न, अब त्यो सर्दु खोलाको माथि अहिले विभिन्न किसिमको हाम्रो पार्कहरू बनेको छ नि, उहाँ आएर त त्यहाँ बनियो, नत्र पनि त्यो ठाउँमा पहिला जाँदाखेरि अब मिडियामा त्यस्तो नबोलौँ होइन, त्यो विभिन्न किसिमको फोहोर मैलोहरू मात्रै त्यहाँ भेटिन्थ्यो क्या।
हो,
अब त्यहाँनिर उहाँ आइसकेपछि कोका अभियान सुरु गर्नु पहिलो चाहिँ ए कोका होइन पकुवा हो, पकुवादेखि माथि उस होइन त्योभन्दा पनि पकुवा सकेपछि निशानी ट्याङ्की अनि सँगसँगै त्यो रक गार्डन के केहरू सुरु भयो क्या।
निशाने ट्याङ्की। हजुर।
त्यो गर्दाखेरि मान्छेले खालि ढुङ्गा बोकिँदैछ, त्यो मान्छे यस्तोले काम गर्छ भन्थ्यो त्यो तपाईँको झोले पार्टीहरूले। अब हामी भन्नु त अहिले हामीलाई पनि झोले नै भन्ला, ठिकै छ, राम्रो मान्छेको झोला बोक्दा के भयो त हामीलाई, उसको झोला बोक्दा हामीलाई नै फाइदा हुन्छ नि, राम्रो मान्छेको झोला बोक्दा।
हजुर।
तर नराम्रो मान्छेको झोला बोक्दा पो हामी केही पाउँदैनौँ त। अनि त्यतिखेर अब त्यो बगरको ठाउँमा उहाँले होइन त मोहर डलरै भन्दा पनि हुन्छ हौ धरानको लागि त।
शनिबारको दिन कहिलेकाहीँ 2-2.5 लाख रुपियाँ उठिरहेछ।
अनि हेर्नुहोस् त, त्यो सिधै लडिराख्यो बगर फोहोरै फोहोरले भरेकोमा। अहिले त्यहाँबाट दिनमा त्यत्रो आम्दानी हुन्छ, महिनाको वर्षको त कुरै नगर्नु, त्यो चोक्को नगरको आम्दानी हो। त्यो त उहाँको श्रम अभियानले जुटेको पैसा हो नि त त्यो त। उहाँले त्यस्तो त्यस्तो महान कामहरू गरिरहेको छ। त्यसले नराम्रो गर्यो भने त म लगायत हर्क साम्पाङ अभियानको मान्छेहरूले चाहिँ अब त्यस्तो उहाँलाई नराम्रो चिताउँछ, नराम्रो भन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हजुर, हस् त हजुरहरूलाई पनि ल काठा दुम्लिङमा बसेका छौँ।
धन्यवाद।
अब फेरि एउटा कुरो, यो काठा दुम्लिङको पुल मात्रै म चाहिँ भन्दिनँ, यो चाहिँ मेची महाकालीको अभियान जोडेको, श्रमको अभियान जोडेको पुल हो यो।
हजुर हजुर। हो।
काठा दुम्लिङको पुल मात्र होइन, यो मेची महाकालीको पुल भन्नुपर्छ। सुदूर पूर्व सुदूर पश्चिम जोडिने सहयात्रा
सुदूरपश्चिम जोडिने सम्बन्धको सेतु भन्छ। ओहो।
श्रमबाट।
हस्, बिगेन मामा धेरै धेरै धन्यवाद यो अनुभवहरू सेयरिङको लागि। हस्,
हस्, thank you so much.
हस् हस् त हजुर।
धन्यवाद हजुरलाई।